दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य आङ्गेलो शेर्पासँग संवाद गर्छौँ। सोलुखुम्बुका 3 पटकका चाहिँ पूर्व कांग्रेस सभापति पनि भइसक्नु भएको, जिल्ला सभापति पनि भइसक्नु भएको छ र अहिले कांग्रेस निकै नै चाममा छ, समयको चाममा छ, किनकि 26 देखि 28 गतेसम्म 15औं महाधिवेशनको मिति तय गरेको छ। तर नेताहरू भित्रभित्रै संवाद गर्न थालेका छन्। यो समयभित्र चाहिँ सबै पार्टीका चाहिँ तल्ला तहका चाहिँ महाधिवेशन प्रतिनिधिहरू चयन गर्नको लागि यो समय पर्याप्त भएन भन्ने पाटोमा चाहिँ अल्झिरहेको छ कांग्रेस। तर संस्थापन पक्षले भनिसकेको छ अब रोकटोक छैन, सबैले सर्वस्वीकार्य भएको मिति हो यो मितिमा गर्नुपर्छ, म गर्न सक्दैन भने आनाकानी गर्नु हुँदैन भन्ने संवाद पनि चलाइरहेका छन्। यता इतर समूहका नेताहरू चाहिँ भनिरहेका छन् केही दिन थप गरिने, के त थप गर्नुपर्छ, के चाहिँ नि मध्यमार्गी बाटो अपनाएर पनि हामी चाहिँ नि 15औं महाधिवेशनलाई चाहिँ नि सम्पन्न गर्नुपर्छ। यदि त्यो पनि भएन भने विशेष महाधिवेशन चाहिँ गर्नै पर्छ नि बहस गरिरहेका छन्। अब के हुन्छ, 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन हुन्छ कि हुँदैन, कसरी हुन्छ, हुन्छ त कसरी हुन्छ, किनकि अझै पनि वडा महाधिवेशन लगायत थुप्रै कामहरू कांग्रेसका बाँकी छन्। कसरी गर्छ कांग्रेसले यो आउँदो चाहिँ 26 देखि 28 गतेसम्म कसरी 15औं महाधिवेशन सम्पन्न गर्छ त? यदि त्यो मितिमा भएन भने के हुन्छ? त्यसपछि निर्वाचनको समय सुरुवात भइसकेको छ, राष्ट्रसभाको चुनावको चाहिँ सुरुवात भइसकेको छ लगायतका यस्तो चाहिँ नि समयको व्यस्ततामा चाममा कांग्रेसले कसरी चाहिँ महाधिवेशन गर्छ? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी कांग्रेसको भावी सभापति कसलाई बनाउनुपर्छ त, किन बनाउने त? किनकि संस्थापन पक्षले आफ्नै खालको चाहिँ नि संवाद चलाइरहेको छ। कसलाई बनाउने भने चाहिँ एक खालको चाहिँ संवाद बहस संस्थापन पक्षमा चाहिँ आधा दर्जनभन्दा बढी चाहिँ आकाङ्क्षाहरू चाहिँ प्रतिस्पर्धामा छन्, संवादको क्रममा छन्। त्यसगरी इतर समूहमा पनि गगन थापा लगायत डाक्टर शेखर कोइराला लगायतका चाहिँ नेताहरू चाहिँ नि अब चाहिँ नि फेरि पनि चाहिँ नि सभापतिको उम्मेदवार छन् लगायत अन्य पदाधिकारीमा चाहिँ को को आउँछन्। आजका अतिथि पनि अब पदाधिकारीमा चाहिँ म उठ्छु भनेर चाहिँ उहाँले संवाद जोडिसक्नु भएको छ, संवाद गरिराख्नु भएको छ। अब सोलुखुम्बुको चाहिँ नेताले यसपालि चाहिँ पदाधिकारीमा के पाउने त? आज यो पाटो पनि संवाद गर्छौँ। समग्र देशको अवस्थालाई कांग्रेसले कसरी बुझिरहेको छ, किन कांग्रेसले देशको वर्तमान अवस्थालाई जिम्मेवारी लिनुपर्छ। देश निकै नै कठिन अवस्थामा पुगेको छ, कठिन मोडमा पुगेको छ। अब कांग्रेसले त्यसलाई कसरी जिम्मेवारी लिन्छ त? यो पाटोमा किन संवाद गर्न सकेन कांग्रेसले? लगायत कांग्रेसभित्रको रूपान्तरण कतिको हुन्छ, यी पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका केन्द्रीय सदस्य आङ्गेलु शेर्पालाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद,
सर्वप्रथम तपाईँहरूलाई चाहिँ नि 15औं महाधिवेशनको शुभकामना छ।
Thank you, धन्यवाद।
ठ्याक्कै चाहिँ नि 26 देखि 28 गते तपाईँहरूले मिति तोक्नु भएको छ। न तपाईँ त्यसमा विश्वस्त हुनुहुन्छ न तपाईँका पार्टीभित्रका नेताहरू खासै विश्वस्त छन् हुन्छ भन्नेमा। यस्तो खालको मिति तपाईँहरूले किन तोक्नुभयो?
होइन सर, त्यो मिति तोकेर त्यसको फरक परेको परिस्थिति होइन। अहिले के भयो भने हामीले क्रियाशील सदस्यको नवीकरणको एउटा सेड्युल राखेका थियौँ र त्यो सँगसँगै नयाँ क्रियाशील सदस्य 100% दिने भनेका थियौँ। अब त्यो नयाँ क्रियाशील 100% दिने भन्दै गर्दाखेरि 4 लाख नयाँ क्रियाशील सदस्यहरू, यस्तो खालको क्रियाशील सदस्यहरू फारम जिल्लामा पुगे जुन क्रियाशील सदस्यमा क्रियाशील सदस्यता नम्बर थिएनन्। अब त्यो चाहिँ प्रिन्टिङ त्यो एउटा त्यसमा प्रिन्ट भएर आएन, नआइसकेपछि अब चाहिँ नम्बर बिना त क्रियाशील सदस्य हुँदैन। यदि नम्बर बिना र त अफिसियल कुनै रेकर्ड मेन्टेन नगरिकन क्रियाशील सदस्य तपाईँले छापे पनि मैले छापे पनि जसले छापे पनि भयो, त्यसको आधिकारिकता त्यसको कायम नभएको कारणले गर्दाखेरि त्यो क्रियाशील नम्बर बिना क्रियाशील सदस्यलाई केन्द्रमा लिएर छापेर फेरि जिल्लामा लाँदाखेरि अलिकति तपाईँको समय 2-4 दिन त्यसले फरक पारे।
त्यसो 2-4 दिनपछि भए पनि 15औं महाधिवेशन हुन्छ।
अझ महाधिवेशन हुन्छ नि
तपाईँलाई 2-4 दिनको मात्रै कमी भएको हो त्यसो भए यसरी बुझौँ।
होइन, अलिकति अब त्यसको चाहिँ एनालाइसिस गर्दैछ। अब चाहिँ हाम्रो चाहिँ पदाधिकारीहरूको मिटिङ बसिरहनु भएको छ, उहाँहरूले एनालाइसिस गर्नु होला, पदाधिकारी लगायत अरू नेताहरू मिटिङ बसिरहेछ। अब त्यसलाई रिसेड्युलिङ गर्दाखेरि कसरी जाने भन्ने कुरा कार्य सम्पादनबाट एउटा नेपाली काङ्ग्रेसको नियमित केन्द्रीय समिति बैठकहरू बस्न नसक्दाखेरि त्यसलाई तपाईँको चाहिँ वैधानिकता दिनका लागि कार्य सम्पादन समितिको मिटिङले तय गर्छ। किनभने उहाँहरूले तय गरिसकेपछि त्यसलाई फेरि केन्द्रीय समितिबाट अनुमोदन गर्ने चलन पनि छ, पछि पनि गर्छ। त्यस कारणले गर्दाखेरि यसलाई मलाई लाग्छ यो चाहिँ अहिले त्यहाँबाट त्यो छलफल गरेर कार्य सम्पादन समितिमा कसरी लाने भन्ने कुरामा पदाधिकारीज्यूहरूको छलफल चलिरहेछ।
यो मिति तोक्दाखेरि हामीले के नेताहरूलाई सोधेका थियौँ, तपाईँहरूको चाहिँ इतिहास हेर्ने भने 6 महिना लगाउनुहुन्छ तपाईँहरूले सबै चाहिँ वडादेखि क्षेत्र जिल्लाका लगायतका चाहिँ तपाईँहरूले महाधिवेशन प्रतिनिधि चयन गर्दाखेरि झन्डै 6 महिना लाग्छ काङ्ग्रेसको। ठुलो पार्टी पुरानो पार्टी पनि हो। तपाईँहरूको यो विगतको इतिहासले देखाउँछ। यसपटक तपाईँहरू कसरी गर्नुहुन्छ भनेर तपाईँलाई सोद्धाखेरि, नेताहरूले सोद्धाखेरि 2015 सालको चाहिँ तपाईँहरू चाहिँ नि इतिहास कोट्याउनुहुन्थ्यो, नेताहरूले भन्नुहुन्थ्यो रात दिन गर्न किन सम्भव छैन, सम्भव छ भने चाहिँ जवाब दिनुहुन्थ्यो। यही संवादमा केही समय अगाडि मात्रै कुरा हो। जति समय नजिक आउँदैछ फेरि तपाईँहरूभित्र चाहिँ एक खालको द्वन्द्व, भय, डर किन पैदा भयो त? किन तपाईँहरू गर्न सक्नु भएन? त्यसो भए संस्थापन पक्षले तपाईँहरूलाई भनिसक्यो।
अहिले त्यस्तो होइन, त्यस्तो किन होइन भने तपाईँको छ जस्तो अब हामी क्रिया अधिवेशन गर्न तयार छौँ, हामी कसिरहेका छौँ त्यसलाई। त्यो चाहिँ अधिवेशनकै क्रममा म पनि जिल्लामा गएको थिएँ, म अस्ति 2 दिन अगाडि आइपुगेँ यहाँ काठमाडौँ। त्यसमा तपाईँ गर्न नसकिने भन्ने होइन, किनभने तपाईँले भन्नुभएको जस्तो 6 महिनामा मात्र होइन, नेपाली काङ्ग्रेसको 11औं महाधिवेशन तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले उहाँले 2 महिना पनि गरेर देखाउनु भएको त्यतिखेर तपाईँको अहिले जति यातायातको सुविधा पनि थिएन र अहिलेको जति तपाईँको चाहिँ सञ्चारको सुविधा पनि थिएन र प्रत्येक ठाउँ प्रत्येक गाउँ पुग्न सक्ने स्थिति पनि थिएन। त्यो अवस्थामा गरियो भने अहिले नसक्ने भन्ने कुरा होइन। अलिकति तपाईँ के हो भने अब चाहिँ स्थानीय तहको जुन वडा समितिको अधिवेशनहरू गर्नुभन्दा अगाडि नेपाली काङ्ग्रेसको निर्वाचन समितिले यो क्रियाशील सदस्यको चाहिँ तपाईँको विवाद टुङ्ग्याएर क्रियाशील सदस्यको लिस्ट उहाँहरूलाई बुझाउनुपर्छ। अर्थात् तपाईँ त्यो क्रियाशील सदस्यको लिस्ट भनेको हाम्रो मतदाता हो। मतदाता नामावली नभइकन त कुनै पनि अधिवेशन सुरु गर्दैन, अनि त्यसपछि प्रक्रिया सुरु हुने हो। त्यस कारणले गर्दा त्यो मतदाता नामावली अर्थात् क्रियाशील सदस्यको लिस्ट उपलब्ध गराउँदा अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि त्यसलाई अलिकति रिसेड्युल गर्नु खोजेको हो।
त्यसो भए तपाईँहरूले कहिले टुङ्गो लाउनुहुन्छ? सकेर क्रियाशील सदस्य कति छन्, नवीकरण गर्नुपर्ने कति छ, नयाँलाई दिनुपर्ने कति छ, कहिले टुङ्गो लाउनुहुन्छ? अब तपाईँहरूको जम्मा जम्मी भनेको 20 दिन बाँकी छ, 20 दिन पनि छैन,
होइन त्यसमा होइन यस्तो छ, होइन पुरानो क्रियाशील सदस्यको नवीकरणको करिब करिब हाम्रो सकिसकेको छ। एकदम समाज चाहिँ अब त्यत्रो चाहिँदैन, किनभने तपाईँको चाहिँ अलिकति विवाद हुन सक्ने भनेको त्यो अनुशासन कारबाहीमा परेकोहरूलाई के गर्ने भन्ने हो।
समाधान भइसक्यो, छानबिन समिति चाहिँदैन अब।
अब अनुशासन कारबाही पनि अब बिस्तारै तपाईँको त्यसलाई पनि आम माफीको चाहिँ प्रस्तावहरू आइसकेका छन्। आम माफी हो भने त्यसमै छानबिन गर्नु परेन। अब तपाईँको मात्र पुरानो क्रियाशील सदस्य भनेको तपाईँको छानबिन हुने भनेको पार्टी छोडेका, पार्टीबाट राजीनामा दिएका, अरू पार्टीमा प्रवेश गरेका, मृत्यु भएका, यी यावत कुराहरू छन्। ती कुराहरू उहाँहरूको त्यो नवीकरण हुँदैन। त्योभन्दा बाहेक सबैको नवीकरण हुने भएपछि त्यसको पनि विवाद छैन, एक नम्बर कुरो हो। दोस्रो नम्बर कुरो, नयाँ क्रियाशील सदस्य पनि हामीले 14औं महाधिवेशनसम्म 50% पुराना क्रियाशील सदस्य 50%लाई नयाँ क्रियाशीलको चाहिँ फारम प्रत्येक वडामा उपलब्ध गराएका थियौँ। तर यसपटक तपाईँको 100% सङ्ख्यामै क्रियाशील करिब हाम्रो चाहिँ 9 लाख जति क्रियाशील सदस्य हुनुहुन्छ। त्यही सङ्ख्या करिब त्यही सङ्ख्यामा चाहिँ हामीले चाहिँ तपाईँको नयाँ क्रियाशील सदस्य भर्ने भनेपछि त्यसले त खास विवाद रहँदैन। तपाईँले जसले क्रियाशील सदस्य चाहनुहुन्छ उहाँहरूले सबैले भर्न सक्नुहुन्छ।
कहिले भन्ने त भन्नु खोजेँ, तपाईँहरू कति दिन बाँकी छ? तपाईँ आफै भन्नुहोस्, 20 दिन पनि छैन अब।
होइन त्यसमा होइन, त्यसमा त्यो सेड्युल गरेर त गर्छौँ हामी, किनभने तपाईँको चाहिँ एक ठाउँबाट सुरु गरेर अन्त चाहिँ अर्को ठाउँबाट अन्त गर्दै होइन, देशको प्रत्येक पालिकामा प्रत्येक वडामा एकैचोटि सुरु हुन्छ, एकैचोटि सकिन्छ,
त्योभित्र तपाईँहरू धेरै काम गर्नुपर्ने छ। महाधिवेशन गर्नुहुन्छ, प्रतिनिधि गर्नुहुन्छ, सबै चाहिँ नि सक्रिय सदस्य कति छन् सबैको छिनोफानो, नवीकरणको छिनोफानो सबै टुङ्ग्याउनुहुन्छ 20 दिनमा। तपाईँहरूले सबै निर्वाचन गर्न सक्नुहुन्छ।
सक्छौँ हामी, एकदम सक्छौँ।
तपाईँहरूले सबै जिल्लाबाट चाहिँ महाधिवेशन प्रतिनिधि तपाईँहरूले चाहिँ काठमाडौँमा भेला गरेर
अहिले यस्तो छ, अब त्यसमा पनि तपाईँको दुई तिनवटा विकल्पहरू छन्। एउटा विकल्प तपाईँ के छ भने वडाको अधिवेशन सक्ने, क्षेत्रीय प्रतिनिधिहरू चुनाव गर्ने, त्यसपछि निर्वाचन क्षेत्र स्तरको चाहिँ तपाईँ अधिवेशन गर्ने र त्यसपछि एकैचोटि केन्द्रीय अधिवेशन गरेर हाम्रो 7-8वटा तहमा चाहिँ एकैचोटि 3 तहको गरेर बाँकी कामलाई पछाडि राख्नु पनि सक्छ।
केन्द्रमा आउने। यो त तपाईँहरूको संवाद हो। संस्थापन पक्षले त भनिसक्यो, संस्थापन नेताहरूले भनिसक्नु भएको छ विधि विधान मेसिन हुँदैन, सबै प्रक्रिया पुर्याएर मात्र चाहिँ गर्नुपर्छ भनेर भनिसक्यो तपाईँहरूले। सुन्नुभयो नि तपाईँहरूले,
अनि विधि विधान होइन, त्यसलाई एउटा चाहिँ तपाईँको यो अहिले मैले जे कुरा भनिरहेको छु त्यो एउटा विकल्पको रूपमा छलफलमा छ पार्टीभित्र।
यो त जबरजस्ती भयो नि, तपाईँहरूले हामीले भनेको कुरा हुनुपर्छ भन्ने कुरा भयो नि त।
जबरजस्ती होइन, यस्तो होइन। अब तपाईँ पार्टीले निर्णय नगरुन्जेलसम्म विभिन्न विकल्पहरूमा छलफल गरिन्छ, त्यो छलफलभित्रको एउटा विकल्प मैले
तपाईँहरूले के पनि राख्नु भएको छ भने यदि यो भएन भने यो, यो भएन भने यो, यो भनेर कसो भने जबरजस्ती जस्तो भयो कि।
जबरजस्ती भएन। जबरजस्ती किन भएन तपाईँको भने आम निर्वाचनमा जुन निर्वाचन अहिलेको सरकारले गर्छु भनिरहेछ त्यो निर्वाचनसम्ममा नेपाली काङ्ग्रेसले आफ्ना नेताहरू, नयाँ अनुहारका नेताहरू, नयाँ विचारका नेताहरू, किनभने तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस विधान त जो आए पनि नयाँ सभापति आउनुहुन्छ, नयाँ अधिवेशनपछि नयाँ कार्य समिति आउँछ। अनि त्यसपछि तपाईँको यो 4 वर्षभित्र जे जे कुराहरू नेपाली काङ्ग्रेसले सम्बोधन गर्न छुट्याएको छ, देशको सामु जति समस्याहरू उपस्थित छन्, देशको सामु जति एजेन्डाहरू उपस्थित छन्, ती सबै एजेन्डाहरूलाई हामी संस्थागत ढङ्गले पार्टीबाट लिएर जान्छौँ।
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ चुनाव भनेको एउटा कर्मकाण्डी कुरा मात्र होइन। तपाईँको दुई चार पानाको चाहिँ घोषणापत्र लिएर अनि एकछिन चाहिँ यो छ भनेर चाहिँ भाषण भूषण ठोक्ने अनि त्यसैलाई चाहिँ अनुमोदन गर्ने कोसिस गर्ने, त्यो होइन। हामी के कुरामा इमान्दार छौँ भने नेपाली काङ्ग्रेसको तल्लो तहदेखि प्रत्येक एजेन्डामा कार्यकर्ता साथीहरूले, क्रियाशील सदस्यहरूले छलफल गर्नुपर्छ र त्यो एजेन्डालाई तलदेखि छलफल गर्दै गर्दै परिमार्जन, ग्राउन्ड रियालिटी के छ, धरातले यथार्थ के हो, त्यो धरातले यथार्थलाई क्रमश छलफल गरेर हामी केन्द्रीय अधिवेशनसम्म पुर्याउन चाहन्छौँ। र त्यसलाई एउटा तपाईँ के छ भने नेपाली काङ्ग्रेसको चाहिँ निर्णयहरू त्यो एउटा दस्तावेज मात्र नभएर सिङ्गो राष्ट्रको भोलिका दिनहरूमा बाटो देखाउने मार्गदर्शकको रूपमा ती हाम्रा एजेन्डाहरू रहनुपर्छ भन्ने हाम्रो दृष्टिकोण
काङ्ग्रेसको विधान हेर्ने हो भने अझै एक वर्ष चाहिँ तपाईँहरूसँग अप्ठ्यारो परिस्थितिको बेला आवश्यक आइपऱ्यो भने एक वर्ष अझ तपाईँहरूसँग समय छ, अन्त त 4 वर्षमा हुनुपर्छ। त्यो एउटा पाटो चाहिँ म एकछिन गइसक्यो, घर्किसक्यो समय।
हजुर।
अब तपाईँहरूले एक वर्षभित्र जतिखेर गराए नि हुन्छ, त्यो एउटा पाटो हो कानुन हिसाबले। सर्टकट बाटो चाहिँ अपनाउनु पर्ने, यदि नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन गर्नैपर्छ भन्नुपर्ने, अनि निर्वाचन पछाडि होइन अगाडि हुनुपर्छ भन्ने यो चाहिँ सबैजना तपाईँको चाहिँ यो एजेन्डा बोकेर तपाईँहरू किन जानुभयो, खास के हो यसको कारण? ठ्याक्कै
अनि यस्तो तपाईँ के छ भने तपाईँ एउटा त तपाईँको महाधिवेशन भनेको यो 4 वर्षमा नेपाली काङ्ग्रेसको नेतृत्व, जस्तो मै पनि केन्द्रीय समितिमा छु, अब हामी अनि 4 वर्ष अस्ति मङ्सिर मसान्तसम्म 4 वर्ष पुग्थ्यो।
त्यो इतिहासमा त देखिया छैन, त्यसो ठ्याक्कै 4 वर्ष भएको कहीँ पनि देखिया छैन।
त्यो 4 वर्षमा हामी हाम्रो कार्य समितिले अथवा सभापतिज्यू लगायत पदाधिकारीहरू तल्लो समितिसम्म सबैले के के गर्यो, हाम्रा निर्णयहरू कस्ता थिए, हाम्रा त्रुटिहरू के के थिए, हाम्रा चाहिँ सबल पक्षहरू के के थिए, कमी कमजोरी कहाँनिर रह्यो, त्यसको समग्र मूल्याङ्कन गर्ने अधिवेशन हो। एक नम्बर कुरो तपाईँले बुझ्नुपर्ने। अब त्यस कारणले गर्दाखेरि एउटा चाहिँ तपाईँको यी समग्रताको मूल्याङ्कन नगरिकन हामी अगाडिको बाटो तय गर्न सक्दैनौँ, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, यो बिचको 4 वर्षको अन्तरालभित्र जुन जेनजी मुभमेन्ट भयो, अब जेनजी मुभमेन्ट भनेको तपाईँको चाहिँ अत्यन्त नौलो र नयाँ तरिकाले नेपालमा भयो। किन नौलो तरिकाले भयो भने त्यो मुभमेन्टले एउटा म्यासेज दियो, ताकि तपाईँको छ भने त्यो मुभमेन्टले के म्यासेज दियो भने हामीलाई संसदभित्रको अङ्कगणित मात्र सबै थोक होइन, जस्तो हामीलाई मात्र होइन, श्रीलङ्कालाई पनि त्यो म्यासेज दियो, बङ्गलादेशलाई पनि त्यो म्यासेज दियो, हामीलाई पनि त्यो म्यासेज दियो। किनभने उनीहरू पनि तपाईँको भर्खर राष्ट्रपति चुनेको थियो श्रीलङ्कामा पनि, बङ्गलादेशमा त अझ 4-5 महिना अगाडि 2/3 साथ शेख हसिना चुनाव जितेकी थिइन् होइन। अब हाम्रो पनि काङ्ग्रेस एमाले मिलाउँदाखेरि झन्डै झन् 2/3 नै थियौँ, त्यो अङ्कगणित संसदभित्र अङ्कगणित त। तर तपाईँको आम जनताको सेन्टिमेन्ट, आम जनताको अभिमत यति तीव्र गतिमा परिवर्तन भयो कि तपाईँहरू जस्तै राज्यका मिडियाहरू, सरकारका मिडियाहरू र औपचारिक मिडियाहरूभन्दा सशक्त को भयो भने प्राइभेट सेक्टरका मिडियाहरू भए, इन्डिभिजुअल व्यक्तिहरूको ओपिनियन बिल्डर्सहरू सशक्त भएर आए। त्यस कारणले गर्दाखेरि तपाईँको के भने त्यस्तै एउटा चाहिँ के कुरा उत्पत्ति गर्यो भने 5 वर्षसम्म कुनै पनि जनमत कुर्छन् भन्ने कुराको चाहिँ करिब करिब तपाईँको डिसमेन्टल नै गरिदियो। एकपटक भोट हालेपछि त्यसले 5 वर्षसम्म कुर्छन् अथवा 4 वर्षसम्म कुर्छन् भन्ने जुन सेन्टिमेन्ट, जुन माइन्डसेट हाम्रो हिजो थियो, त्यो माइन्डसेटभित्र समाज रहेन, सामाजिक परिवेश रहेन, जनताको अभिमत रहेन। त्यस कारणले गर्दा जुन किसिमको तीव्र गतिमा चाहिँ जनताको अभिमत, जनताको सोच परिवर्तन भइरहेको छ, त्यसलाई हामीले समय सापेक्ष ढङ्गले अपडेट गर्दै पार्टीलाई पनि अपडेट गर्नुपर्छ र हाम्रो चाहिँ जनमतलाई पनि अपडेट गर्नुपर्छ र त्यो सँगसँगै दौडन सक्ने साङ्गठनिक संरचना चाहिन्छ भन्ने हाम्रो अनुभूति हो।
तपाईँहरू त्यसो भए
त्यो सँगसँगै अपडेट गर्ने चाहिँ पार्टी संरचना चाहिन्छ र त्यसको चाहिँ यो तपाईँको जनताको मनोविज्ञानको विश्लेषण गरेर त्यो विश्लेषणसँगै जान सक्ने सङ्गठन हामीलाई चाहियो भन्ने हाम्रो महसुस हो, त्यो हाम्रो अनुभूति हो।
ल ठिक छ, त्यसो भए
त्यस कारणले गर्दाखेरि त्यो अनुभूति अनुसारको सङ्गठनलाई रूपान्तरण गर्न पनि अहिले हामीले अधिवेशन खोजेका
यो अहिले जेनजीको संवाद सबै पार्टीमा चलिरहेछ, तपाईँहरूले पनि यसैको मौका छोप्नु भएको छ, यो संवाद उठाइराख्नु भएको छ। यो संवाद उठाउने पनि फेरि कोही पनि जेनजी समूहको छैनन्। काङ्ग्रेस जेनजीको समूहको हेर्ने भने काहीँ संवादै सुनिँदैन। बिचरा उहाँहरूको अहिले पनि चाहिँ मैले कैयौँ चाहिँ यहाँ युवा नेताहरूलाई बोलाएँ, तपाईँहरू खै स्वर सुनिएको, खै तपाईँहरू चाहिँ पार्टीभित्र चाहिँ एक खालको क्रान्ति गर्न सक्नुभएको भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो काङ्ग्रेसका युवा नेताहरूले, ती पनि चाहिँ 30 वर्षका वरिपरिका नेताहरूले, मैले जेनजी त अझै 28 वर्ष मुनिका हुन्, 30 वर्षै वरिपरिका नेताहरूलाई सोद्धाखेरि, युवा नेताहरूलाई सोद्धाखेरि हाम्रो त संवाद कोही सुन्नै चाहँदैन भन्नुभयो उहाँहरूले।
हौँ।
तपाईँहरूले संवाद उठाउनुभयो जेनजीका भनेर उठाउनुहुन्छ, संवाद त्यो सुनिँदैन पार्टीभित्र, अनि म्यासेज त्यसले दियो भन्नुहुन्छ। एउटा काङ्ग्रेस सभापतिलाई धपाउनु बाहेक अरू खेल त खासै देखिया त थिएन नि यो भित्र हेर्दाखेरि त।
यो होइन, त्यो पनि अलिकति तपाईँको कडा शब्द भयो। काङ्ग्रेस सभापतिलाई धपाउनु होइन, उहाँ चाहिँ तपाईँको के छ भने मेन्टली उहाँले प्रिपेयर भएर तपाईँ चाहिँ असोज 28 गतिको तपाईँले मन्तव्य दिनुभयो भने उहाँले तपाईँको चाहिँ चेन्जको पक्षमा, अधिवेशनको पक्षमा स्पष्ट अभिव्यक्ति दिइसक्नु भएको छ सभापतिज्यूले। एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, हाम्रो विधानता कुनै पनि सभापति दोस्रो कार्यकालसम्म रहनुहुन्छ, त्यसपछि तेस्रो कार्यकाल रहनुहुन्न। र त्यस कारणले गर्दाखेरि एउटा हाम्रो सभापतिज्यूले एकदम तपाईँलाई चाहिँ इन्फर्म गर्नु पर्दाखेरि उहाँले अत्यन्त सम्मानजनक एक्जिट अथवा बहिर्गमनको चाहिँ अपेक्षा गर्नुभएको थियो। अहिले सम्मानजनक बहिर्गमन भनेको नियमित महाधिवेशन नै हो। दोस्रो कुरा, तेस्रो कुरो। चौथो कुरो, तपाईँले जुन जेन्जीले कुरा उठायो भन्ने नि, तपाईँ जेन्जी जेनेरेसनको एउटा सेन्टिमेन्ट हो। अब त्यो जेन्जी जेनेरेसन सेन्टिमेन्ट गरेर अब फेसबुकमा लेख्छ, उसमा लेख्छ, वाट्सएपमा लेख्छ, तर पार्टीको नेतृत्वमा बसेर त्यसलाई महसुस गर्न सक्नु पऱ्यो नि त।
त्यो त के परिवर्तन आयो भन्नु तपाईँले भन्नुभयो, त्यस्तो खालको सङ्केत त आयो भन्नुभयो, क्रान्ति के भयो त भन्नु खोज्या त्यसो भए काङ्ग्रेसभित्र?
होइन होइन, महसुस किन होइन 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 होइन, उहाँले एउटा स्ट्रङ तपाईँको उनीहरूले दिएको मेसेज के हो तपाईँको भने नेतृत्व परिवर्तन उहाँले खोज्नुभयो।
नेतृत्व परिवर्तन मात्रै होइन, पुरानो नेता होइन, नयाँ नेता अनुहार, नयाँ अनुहार,
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन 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 नयाँ होइन, अब तपाईँले भनेको कुरा म सहमत छु। उहाँहरूले पुरानो नेता होइन नयाँ अनुहारको अपेक्षा गर्नुभयो। भ्रष्टाचार मुक्त समाजको चाहिँ उहाँले चाहिँ खोजी गर्नुभयो। उहाँहरूले तपाईँको चाहिँ वाक स्वतन्त्र र अभिव्यक्ति स्वतन्त्रता सहितको समाज निर्माण गर्नुपर्छ भन्ने कुरा खोज्नुभयो। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू हाम्रा पुराना मान्यताहरू जुन चाहिँ तपाईँको चाहिँ एउटा क्रोनिक ढङ्गले हामीले बोकेर हिँडेका थियौँ, त्यो सबै कुरामा उहाँले चेन्ज खोज्नुभयो। कुरा बुझ्नु होइन, यहाँ सुन्नुहोस् न, चेन्ज खोज्नुभयो, तर के छ भने अब त्यो चाहिँ उहाँहरूले कसैले अभिव्यक्त गर्न सक्छ, कसैले अभिव्यक्ति, सबै मान्छेको अब अभिव्यक्ति क्षमता एउटै हुन्छ भन्न सकिन्न।
त्यो त खै त त्यो खोजिया तपाईँ पार्टीभित्र?
किन भन्नुहोस् न, तपाईँलाई पनि सङ्गीत मनपर्छ, मलाई पनि सङ्गीत मनपर्छ, तर तपाईँ पनि गीत गाउन सक्नुहुन्छ, म सक्दिनँ नि त। किन त्यो तपाईँले पनि महसुस गर्नु सक्नुहुन्छ सङ्गीत, म पनि महसुस गर्छु, तर महसुस गर्नु र अभिव्यक्त गर्नु अलग अलग कुरा हुन्। त्यसैले गर्दा तपाईँको सङ्गीत दुनियाँलाई मन पऱ्यो भने कलाकारले चाहिँ अभिव्यक्त गर्न सक्छन्, तपाईँको प्रत्येक लेमेनले सक्दैन। त्यस्तै तपाईँको जेन्जीको जुन सेन्टिमेन्ट छ, जेन्जीको जुन किसिमको माग छ, जेन्जीले जे कुराको यो समाजमा अभाव महसुस गर्नुभएको छ, त्यो अभावलाई तपाईँको राजनीतिक पार्टीको नेतृत्वले, नेतृत्वमा बस्नेले, पार्टी संरचना बस्नेले त्यसको अभिव्यक्ति दिनुपर्छ।
त्यसको लागि त्यसो भए को हो तपाईँहरूको सभापति, अबको भावी सभापति कसले चाहिँ नि तपाईँले भन्ने जस्तै जो पारदर्शी छ, इमान्दार छ, जो यो धरतीसँग जोडेर नेपाल आमासँग जोडेर काम गरिरहेको छ, दुई छाक खाएर पनि जनताको आँसु पुछिरहेको छ, जो साँच्चीकै चाहिँ पीडामा चाहिँ जनतासँग चाहिँ साथबद्ध भएर काम गरिरहेको छ, मात्रै गफ दिएर होइन, चिल्ला गाडीमा हिँडेर होइन, त्यो सभापति को हो तपाईँहरूले खोजेको? त्यसो भए जेनजीलाई चाहिँ आँसु पुछ्न सक्ने को हो त त्यसो भए?
यस्तो अब तपाईँ के छ भने अब यस्तो हो, तपाईँ यसमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको सभापतिहरू भटाभट घोषणा गर्ने क्रममा हुनुहुन्छ।
त्यो त हो त भन्नु खोज्छ। तपाईँले मैले सोद्धाखेरि को हो त त्यो लायकको?
यहाँ सुन्नुहोस् न, होइन तपाईँ यहाँ सुन्नुहोस् न, तीन चारजनाले घोषणा गरिसक्नु भएको छ, केही अझै पाइपलाइनमा हुनुहुन्छ। सायद मलाई लाग्छ अब यो स्थानीय तहको अधिवेशन सकेपछि त्यो घोषणा करिब करिब सङ्ख्या सबैको घोषणा गरेर आउनु होला। अझ चाहिँ प्रत्येक निर्वाचन क्षेत्रबाट महासमिति महाधिवेशन गरेर निर्वाचन सकेपछि अझ मूर्त रूपमा बाहिर आउँछ सभापतिज्यूको क्यान्डिडेटहरू।
बाहिर आउँछन्।
त्यस कारणले गर्दा अब तपाईँ के छ भने अहिले मैले सबै खेलाडीहरू मैदानमा नआइकन को खेलाडी चाहिँ ठिक हो भनेर जज गर्नु त्यति न्यायोचित हुँदैन हो, जज गर्नु ठिक हुन्न।
मैले यहाँबाट हेर्दाखेरि
त्यस कारण
तपाईँलाई सोध्दै गर्दाखेरि थोरै प्रश्न त्यसो जवाब दिनु होला। मैले यहाँबाट अहिले जतिजना नाम आउँदैछन् ती पटक पटक अवसरमै छन्, मात्रै प्रश्न चाहिँ काङ्ग्रेस सभापतिलाई उठाएका छैन, पुरानोलाई मात्र उठाएका छन्, उहाँहरूलाई पनि उठाएको छ। चाहे महामन्त्री भनौँ, उहाँहरू चाहिँ अहिले चाहिँ फेरि सभापतिको दावेदार हुनुहुन्छ, चाहे उपसभापति हुनु उहाँ पनि दावेदार हुनुहुन्छ। ती सबैलाई चाहिँ जेनजी पुस्ताले चाहिँ प्रश्न उठाएकै थियो, उहाँहरूको घरमाथि पनि तोडफोड गरेकै थिए। फेरि ल्याउनु त तपाईँहरूले ती मान्छे नै ल्याउँदै हुनुहुन्छ। एउटै मान्छे चार चार पटक सांसद भएका पनि छन्, मन्त्री भएका पनि छन्। सामान्य अवस्था केही नेताहरू राम्रा पनि देखे तपाईँको पार्टीमा नभएको होइनन्, केही नेताहरूले चाहिँ नि छोडेका पनि छन्, अब हामी चाहिँ चुनावमा पनि लड्दैनौँ, सकेर राजनीतिमा पनि लाग्दैनौँ भन्ने पनि एक खालको संवाद पनि बाहिर आएका छन्, नआएका होइनन्। त्यो अभ्यास राम्रो छ फेरि, तर तपाईँले अवसर पाउनु भएको छ त्यो अर्को पाटो छ। तर पटक पटक अवसर पाएर पनि फेरि ती अनुहार त ती देख्यो भने यो त खालि स्वार्थको लडाइँ, एजेन्डा बोक्ने जेनजीका भन्ने, तर लडाइँ त स्वार्थको देखिने हेर्दाखेरि काङ्ग्रेसभित्र त
त्यो यस्तो अब तपाईँको एउटा कुरासँग चाहिँ मेरो अलिकति असहमति रह्यो। त्यो असहमति के हो भने कसैको तोडफोड गरेँ, कसैको तोडफोड गरिनँ भनेर त्यो जुन तोडफोडलाई नै तपाईँ अपराधी अथवा दोषी हुनुको मापदण्ड मान्ने, तोडफोड नगरेका चाहिँ सबै चोखा हुन् भन्ने होइन प्रश्न त्यो
होइन प्रश्न उठाए जस्तो तपाईँहरूले प्रश्न उठाउनु भयो नि त, जेनजीले चाहिँ पाखा उमेरलाई छुन, तपाईँहरूले पनि त्यही लाउनु भएको त न आरोप, अब काङ्ग्रेस सभापति पार्टी चल्दैन, देश चल्दैन भनेर तपाईँहरूले भन्नुभयो, घोषणा गर्नुभयो नि त।
होइन, त्यो पनि होइन।
पार्टीका नेताले भन्यो नि त, यही भनेन, गगन थापा कराउँदै हुन्थ्यो, रुँदै हुन्थ्यो, अब चाहिँ नि नयाँ नयाँ अनुहार आए, हाम्रो पार्टीमा पुरानै अनुहार भए, सारा मत लाने भयो भने चाहिँ कराउँदै हुन्थ्यो त उहाँले।
होइन होइन कसले भने होइन, यस्तो हो तपाईँको त्यसमा तपाईँ के छ भने मैले अघि पनि तपाईँलाई निवेदन गरिसकेको छु। त्यो के तपाईँको भने हाम्रो पार्टी भनेको तपाईँको एउटा जीवन्त सङ्गठन हो। यो पार्टी समाजसँग जति अपडेट गर्यो, त्यो समाज अपडेट गर्यो, त्यो पार्टी त्यति जीवन्त रहन्छ। र समाज एकातिर भयो, तपाईँको चाहिँ पार्टी अर्कोतिर भयो भने पार्टीको अन्त सुनिश्चित हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो कसैको विरुद्ध अथवा कसैको समर्थनमा भन्दा पनि पार्टीलाई समाजसँग रूपान्तरित गरेर लैजाउँ, रूपान्तरित गरेर लैजाउँ।
म यति सोध्दैछु नि,
किन रूपान्तरित गरेर लैजाउँ भने तपाईँको चाहिँ देशका सामु एउटा मात्र समस्या छैन। अहिले तपाईँले अब धेरै मिडियाहरू मैले पनि अन्तर्वार्ता दिएको छु, धेरै साथीहरूले के कुरा चाहिँ बढी उठाउनु भएको छ भने राजनीतिक मुद्दाहरू कुरा चाहिँ अत्यन्त धेरै उठाउनु भएको छ, तर सामाजिक मुद्दाहरू, आर्थिक मुद्दाहरू, जनजीविका मुद्दाहरू, रोजगारीका इस्युहरू जो समाजमा व्याप्त भएर समाजमा बस्ने प्रत्येक सदस्यले आफूमाथि परेको महसुस गरिरहनु भएको छ। यो अत्यन्त जटिल छ, यसको समाधान पाइएन भन्ने कुरा महसुस गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले अधिवेशन गर्दै गर्दाखेरि, नेपाली काङ्ग्रेसको नेतृत्वहरू नेतृत्वमा जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले यो समाजमा रहेका प्रत्येक समस्याहरू, भनौँ न तपाईँ एउटा व्यक्तिले बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म कतिवटा समस्या उसले समाधान चाहिँ सामना गर्नुपर्छ, कतिवटा चुनौतीहरू उसले पेस गर्नुपर्छ, त्यो प्रत्येक चुनौतीको बारेमा नेपाली काङ्ग्रेसले दृष्टिकोण बनाउनुपर्छ। किनभने त्यति अनि मात्र काङ्ग्रेस एउटा चाहिँ तपाईँको जनजीविकासँग जोडिएको पार्टी हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले अधिवेशनको चाहिँ छिटो हतार गरेर चाहिँ माग गर्नुको पछाडि चाहिँ कारण के हो तपाईँको भने हाम्रो सम्बन्ध तपाईँको चाहिँ जनतासँग कतै टुट्याएको छैन, हाम्रो सामाजिक सम्बन्ध कतै कमजोर भएको छैन, हाम्रो आर्थिक मुद्दाहरू कतै कमजोर भएको त छैन, हाम्रो राजनीतिक मुद्दाहरू सामाजिक दृष्टिकोणहरू कतै कमजोर भएको त छैन, जसले गर्दाखेरि जनतासँग जोडिन नसकियोस्। त्यस कारणले गर्दाखेरि जनताले पार्टीलाई आफ्नो त महसुस गर्नका लागि त सबभन्दा पहिला कुरा त पार्टीसँग जनमुखी कार्यक्रम चाहियो नि त। जनताले पचाउने, जनताले पत्याउने, जनताले विश्वास गर्ने, जनताले भरोसा गर्ने एजेन्डाहरू चाहियो नि त। तब मात्र हामी चाहिँ अगाडि लिएर जान सक्छौँ, तब मात्र हामी जनतालाई नेतृत्व गरेर जान सक्छौँ भन्ने हाम्रो दृष्टिकोण।
आश्रम किन जोड्न सक्नु भएन तपाईँहरूलाई मैले सोधेँ भने आश्रम जनतासँग त्यो समस्या, त्यो पाटोमा नेता कार्यकर्ताहरू किन जोडिन सकेन भन्ने प्रश्न हो नि त। ठिकठाकै भइदिएको भए त बलियो सरकार हुँदाहुँदै 23 र 24 गते यो घटना घट्दैन होला। इतिहासकै बलियो सरकार थियो। देशमा के के हुँदैछ, कस्ता खालका असन्तुष्टि छन्, किन जनता आक्रोशित भए, कसको हस्तक्षेप हुँदैछ, विध्वंस कसले गर्दैछन् भन्ने त सानो हेक्का त हुनुपर्थ्यो, सानो सूचना त हामीसँग हुनुपर्थ्यो नि। हेर्नु त हाम्रो देश कहाँ गएको थियो त, शून्यतामा गयो, भागाभाग पर्यो। भनेपछि हामी जनतासँग नजोडिएरै, जनताका संयन्त्रसँग नजोडिएरै हामी जनताप्रति जवाबदेही थिएनौँ, राष्ट्रप्रति जवाबदेही थिएनौँ, हामीलाई केही पनि थाहा थिएन, त्यही भएर देश शून्यतामा गएको होइन त। संयन्त्र त सबै थियो त हामीसँग।
होइन, यस्तो तपाईँको कुरासँग मैले अघि नै भने, मैले चाहिँ तपाईँसँग सहमति जाहेर गरिसकेको छु। सहमति के जाहेर गरिसकेको छौँ भने हामीका समस्या छैन भन्ने होइन। यो 4 वर्षभित्र पार्टीको चाहिँ नेतृत्वमा आइसकेको 4 वर्षभित्र विविध समस्याहरू थियो र अहिले पनि तपाईँले भन्नुभएको समस्याहरू त्यहाँ छन्। त्यस कारणले गर्दाखेरि अहिले हामी के खोजी अधिवेशन खोज्न कारण त्यही हो कि यति धेरै समस्याहरू छन्, ती समस्यालाई तपाईँको एउटा वक्ताले बोलेर आमसभा माइकबाट बेसी चिच्याउँदैमा त्यसको समाधान भएन।
त्यही भएर तपाईँलाई सोध्दैछु, अब पुरानो पदाधिकारी तपाईँहरू आउनुपर्छ पदाधिकारीमा, र नयाँ व्यक्तिहरू आउनुपर्छ, त्यो सम्भव छ काङ्ग्रेसमा?
अनि यहाँ छ त्यस होइन, त्यस कारणले गर्दा अहिले त्यो कोसिस गरिरहेको छौँ, हामी कोसिस गरिरहेको छौँ।
14 महाधिवेशनमा प्रतिनिधिहरू फेल भए, देश विध्वंस भयो, ध्वस्त भयो, तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, असफल हुनुभयो, तपाईँहरू जनतासँग जोडिन सक्नु भएन। सबसे बढी काहीँ असन्तुष्टि थियो भने यो विगत 4 वर्षमा, यो तपाईँलाई थाहा छ होला। आक्रोश जताततै, गाली गलौज। अब 14 महाधिवेशन तपाईँहरू चाहिँ प्रतिनिधि चाहिँ असफल हुनुभयो, अब पार्टीलाई नयाँ स्वरूप दिउँ, तपाईँहरू आउनुहोस् अब अगाडि, तपाईँहरू चाहिँ बोल्नुहोस्, इमान्दार नेताहरू, यो संवाद होइन अगाडि अबको संवाद।
त्यसमा हामी म अहिले यस्तो यसमा एउटा चाहिँ तपाईँलाई के कुरा क्लियर म गरिदिउँ भने यो 15औं महाधिवेशन मेरो पदाधिकारीमा उम्मेदवारी रहन्छ, किनभने मलाई पनि जनताले कार्यकर्ताले धेरैले चाहिँ तपाईँको उम्मेदवारी दिनका लागि मलाई बारम्बार प्रेसर गरिरहेको छ र कहाँ दिने भन्ने कुरा ती साथीहरूसँग छलफल गरेर ती साथीहरूले मलाई कहाँ उचित ठहराउँछ, कहाँ उचित हो भनेर सल्लाह दिनुहुन्छ, त्यो अनुसार म जान्छु।
तपाईँलाई कहाँनिर लाग्छ म यहाँनिर ठोक्छु भनेर तपाईँले भन्दाखेरि, किनकि कैयौँ नेताले घोषणा गरिसक्नुभयो, बेला समर लगायत कैयौँ नेताले घोषणा गरिसक्नु म यहाँनिर ठोक्छु भनेर।
होइन, म यस्तो हो, होइन होइन म अहिले जजमेन्ट होइन, म अहिले जजमेन्ट म गर्दिनँ। म यो जजमेन्टको जिम्मेवारी र तिमीलाई यहाँनिर फिट छ, तिमी यहाँनिर उठ्दाखेरि ठिक हुन्छ भन्ने कुरा म आफ्नै साथीहरूलाई छोडिदिन्छु, मेरो समर्थन गर्ने साथीहरूलाई छोडिदिन्छु र उहाँहरूको जे सल्लाह रहन्छ, जे सुझाव रहन्छ म त्यहाँनिर उभिन्छु। एक नम्बर कुरो तपाईँलाई जानकारी गराउँ। दोस्रो नम्बर कुरो, अहिले अब धेरै समस्याहरू मैले अघि साथीहरूले भने धेरै समस्याहरू छन्। अब एउटा चाहिँ तपाईँको यो 4 वर्षको अन्तरालमा पार्टी र राज्य सत्ताको बिचमा एउटा ठुलो ग्याप रह्यो। त्यो राज्य सत्ता भनेको तपाईँको चाहिँ माथि केन्द्रीय सरकार मात्र होइन, तपाईँको चाहिँ प्रदेश सरकार र जनता र कार्यकर्ताको बिचमा पनि ग्याप रह्यो, केन्द्रीय सरकारमा जाने साथीहरू र पार्टीको बिचमा पनि ठुलो ग्याप रह्यो। र त्यति मात्र होइन, स्थानीय निकायमा जो जो साथीहरू जानुभएको छ उहाँहरू र तपाईँको स्थानीय निकायमा काम गर्ने राजनीतिक पार्टीका साथीहरू र नेपाली काङ्ग्रेसका समर्थकहरूको बिच पनि ठुलो ग्याप रहेको छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको अहिलेको सबभन्दा ठुलो च्यालेन्ज, सबभन्दा ठुलो चुनौती भनेको ती कार्यकर्ता र तपाईँको राज्य सत्तामा जाने साथीहरूको ब्रिजिङ अथवा त्यसलाई पुलको रूपमा चाहिँ काम गर्नुपर्ने र त्यो खालको मेकानिजम सिर्जना गर्नुपर्ने चाहिँ सबभन्दा पहिलो दायित्व छ। किनभने तपाईँको त्यसले तपाईँको कतिपय ठाउँमा पार्टीमा विवाद पनि ल्याएको छ, विवाद पनि सिर्जना गरेको छ र त्यसपछि सरकारमा जानेले स्वतन्त्र भएर चाहिँ आएको जस्तो महसुस गर्ने, अनि पार्टीको चाहिँ साथीहरूले हिजो चुनावमा सहयोग गर्यो आज चाहिँ हाम्रो कुरै सुन्न छोड्यो भन्ने त्यो खालको मनोविज्ञान पनि सबैतिर छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको अगाडिको चुनौती तपाईँको सरकारमा जाने साथीहरूलाई तपाईँ चाहिँ पार्टीप्रति उत्तरदायी बनाउने, पार्टीप्रति जवाफदेही बनाउने र एउटा सर्टेन तपाईँ मेकानिजम र सर्टेन एउटा कोड अफ कन्डक्ट बनाएर कसरी लान सकिन्छ त्यसलाई लाने कोसिस नेपाली काङ्ग्रेस अब गर्नु जरुरी छ। एक नम्बर कुरो। दोस्रो कुरो तपाईँ के छ भने नेपाली राजनीतिमा एउटा जटिल प्रश्न उठाएको छ। त्यो जटिल प्रश्न के हो तपाईँको भने तपाईँ राजनीतिमा किन हुनुहुन्छ त? राजनीति के का लागि, कुन औचित्य, कुन सान्दर्भिकताले तपाईँ राजनीतिमा हुनुहुन्छ होइन? तपाईँ राजनीतिमा हुँदै गर्दाखेरि तपाईँको शैक्षिक दृष्टिकोण के हो, सामाजिक दृष्टिकोण के हो, आर्थिक दृष्टिकोण के हो र तपाईँ राजनीतिक दृष्टिकोण के हो, अथवा राज्य पुनर्संरचना उसको दृष्टिकोण के हो, लैङ्गिक विभेदको बारेमा उसको दृष्टिकोण के हो, सामाजिक न्यायको बारेमा दृष्टिकोण के हो, यी सारा प्रश्नहरू उसको अगाडि राख्नुपर्छ र त्यसको उत्तरसहितको राजनीति गर्नुपर्छ। अब तपाईँ के छ भने हा हो गरेर ढोल झ्याम्टा पिटेर म ठुलो मान्छे हुँ, धेरै जय नेपाल मलाई गर्नुपर्छ, धेरैले मलाई नमस्कार भन्नुपर्छ, समाजमा हाई हाई गरेर ताली ठोक्ने चाहिँ ठाउँमा म पुग्नुपर्छ भन्ने होइन। तपाईँ के छ भने एउटा स्पष्ट मिसनसहितको पोलिटिक्स अब अहिलेको आवश्यकता हो। किनभने अहिलेसम्म ठुलो समाजमा चाहिँ आएको त के भने तपाईँको फेसबुकमा लेख्ने, भाइरल हुने, यसो टिकटक गरे चाहिँ अब यहाँ हाम्रो त मलाई त कहिले काहीँ अचम्म पनि लाग्छ। त्यो बुढा बुढा नेताहरू पनि टिकटक बनाएर चाहिँ यसो हल्लिएको कोट हल्लिएको हात हल्लाएको त्यस्तो सर्फेस अत्यन्त सतही खालको चाहिँ राजनीति गरेर हिँडिरहनु भाइरल हुनुहुन्छ।
भाइरल हुनुहुन्छ उहाँहरू,
तर प्रश्न के हो तपाईँको भने उहाँहरू राजनीतिमा यत्रो वर्ष बस्दै गर्दाखेरि यो समाजले के पायो, यो मुलुकले के पायो त? परराष्ट्र नीतिमा उहाँको योगदान, परराष्ट्र नीतिमा उहाँहरूको के योगदान भयो होइन, अर्थनीतिमा उहाँहरूको योगदान के रह्यो, शैक्षिक नीतिमा उहाँहरूको चाहिँ के योगदान रह्यो, देशको शान्ति सुरक्षाको बारेमा उहाँहरूको के दृष्टिकोण रह्यो होइन, त्यसपछि भौतिक संरचना निर्माण विकास निर्माणको बारेमा उहाँहरूको दृष्टिकोण के रह्यो, देशको औद्योगिकरणमा उहाँहरूको दृष्टिकोण के रह्यो, यी सारा कुराको जवाब आउनु पऱ्यो नि त।
राजनीतिक मर्यादा भएन उहाँहरू।
टिकटकमा बसेर तपाईँको त हात हल्लाएको भरमा ठुलो नेता त होइन, त्यो त कुनै राजनीतिक चरित्र त भएन, सेलिब्रिटी होला, चर्चा कमाइ होला, उहाँ जीवित हुनुहुन्छ भन्ने कुराको पुष्टि होला, हिँडिरहनु भएको छ, हिँड्न सक्नु हुँदो रहेछ भन्नेसम्मको पुष्टि होला। तर के छ भने तपाईँको समाजलाई मार्गदर्शन गर्ने, समाजलाई योगदान गरेको इतिहास चाहिँ केलाउने र समाजलाई कसरी लान्छ भन्ने आगामी दृष्टिकोण त्यसले दिँदैन। त्यस कारणले गर्दाखेरि त्यो खालको राजनीतिबाट अलिकति समाज मुक्त हुनुपर्छ भन्ने मेरो दृष्टिकोण।
त्यसो भए तपाईँले भनेको कुरा मैले अघि पनि सुरुवातमा यही सोधेको, जो चाहिँ यो समाजलाई सुहाउँदो, देशलाई सुहाउँदो, जसले गुटभन्दा नि एकताको भावना चाहिँ जोड्न सक्ने, देश चिन्न सक्ने, माटो चिन्न सक्ने नेताको रूपमा चाहिँ अगाडि सार्नुपर्ने तपाईँले भनिसक्नु, तपाईँ म पदाधिकारी उठ्छु यसपालि, तपाईँले भनिसक्नु भएको छ।
ल
अब काङ्ग्रेस सभापति कुरा पनि त रह्यो नि त। काङ्ग्रेस सभापति तपाईँले देखेको सभापति को भन्नु खोज्दा पूर्णबहादुर खड्का कि, यता डाक्टर शेखर कोइराला कि, अनि त्यसै गरी हाम्रो महामन्त्री गगन थापा। विशेष गरी तिनजनाको नाम बहस बढी भइरहेछ, अरूका नाम पनि छैन।
यस्तो छ अब
चन्द्र भण्डारी पनि आइसक्नु भयो, उहाँले पनि घोषणा गरिसक्नु भएको छ। भनेपछि तपाईँले देख्दाखेरि कसले पार्टीलाई बलियो बनाउन सक्ला, देशलाई बलियो बनाउन सक्ला?
होइन, अब तपाईँले चाहिँ 4-5 जना देख्नुभयो, तर मैले चाहिँ तपाईँको अझ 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 बढी चाहिँ सङ्ख्यामा हुनुहुन्छ।
दर्जनभन्दा बढी छ नि।
अब तपाईँ के छ भने मैले अहिले जे जति कुराहरू उठाइरहेको छु त्यही कुरालाई एड्रेस गर्न सक्ने, किनभने तपाईँको चाहिँ सबै खेलाडी मैदानमा नउत्रिएको कारणले गर्दाखेरि अहिले यहाँ सुन्नुहोस् न, सबै खेलाडी मैदानमा आइसकेपछि यो खेलाडी बेस्ट भनेर चाहिँ तपाईँले पुरस्कार बाँड्न सक्नुहुन्छ, अथवा कुनै पनि को खेलाडी चाहिँ ठिक हो भनेर तपाईँले जजमेन्ट गर्न सक्नुहुन्छ।
त्यसलाई बोक्न सक्ने को हो त? सभापति त एकजना मात्रै हुने हो।
खेलाडी सबै मैदानमा आइसकेको छैन, तपाईँले हतारमा जज गरेर त भएन नि त, पहिले त मैदान ओरिसक्नु पऱ्यो।
तपाईँले चिने मान्छे व्यक्ति भन्नु खोज्छ जसलाई जो यो समाजलाई सुहाउँछ, तपाईँले त चिन्नु भएको छ, सबैले चिन्नु भएको छ नि त।
होइन यस्तो छ, अब तपाईँको चाहिँ त्यो
कसले देशको लागि काम गरिरहेको छ अहिलेसम्म, गफ भन्दा पनि व्यवहारमा राम्रो छ। तपाईँले अघि भने जस्तो टिकटकमा भाइरल होइन, जो यो समाजलाई आवश्यक छ, जो साँच्चीकै राजनीति मर्यादा बुझेको छ, सिद्धान्त बुझेको छ, जसलाई भाइरल हुनु परेको छ, देशलाई काम गर्नु छ, त्यो नेता को हो त भन्नु खोजेँ। अब सार्न पर्ने
अहिले त्यो त तपाईँको समय आएपछि आउँछ।
तपाईँलाई भन्नु डर लागेको छ।
होइन, डर होइन, मैले भने अहिले पनि तपाईँ सबैले घोषणा गरिसकेको छैन, केही उम्मेदवार अहिले पनि तपाईँको पार्श्व भएको हुनुहुन्छ उहाँहरू।
त्यसो भए आजसम्म घोषणा भएका मान्छेहरू त्यति चाहिँ उपयुक्त छैनन्।
होइन, अहिले त्यो आइसकेपछि भन्न ठिक हुन्छ, तपाईँको चाहिँ पुरै क्यान्डिडेटहरू चाहिँ टिम घोषणा नभइकन त्यो भन्न ठिक हुन्न।
तपाईँले यी मान्छे पत्याउनु भएको छैन भनौँ, बुझ्नु खोजेँ।
होइन, पत्याउने नपत्याउने भन्ने भने त्यो समय आएपछि म बताउला। धेरै हतारमा तपाईँको के छ भने त्यो खेलाडी नै सबै मैदानमा नउत्रिकन मैले धेरै चाहिँ छिटो चाहिँ जजमेन्ट गर्दा मेरो अपरिपक्वता हुन्छ त्यो फेरि।
तपाईँले देख्नु भएन भनौँ न, जति राम्रो।
होइन, देख्ने भने यस्तो हो, तपाईँ मैले त्यति अपरिपक्व ढङ्गले म जान्छु भन्ने कुरा पनि होइन, किनभने तपाईँलाई अघि नै मैले भने हाम्रो समाज अत्यन्त जटिल समाज हो, नेपाली समाज भनेको। किन जटिल समाज नेपाली समाज हो तपाईँको भने हामी करिब करिब तिनवटा शताब्दी सँगसँगै बाँचिरहेछौँ। एउटा शताब्दी होइन, तिनवटा शताब्दी छ। अहिले पनि तपाईँ हेर्नुहोस् गाउँ समाज कस्तो छ तपाईँको भने, म त अलिकति गाउँ दुर्गम ठाउँको मान्छे, गाउँ समाज यस्तो खालको समाजहरू पनि हामी कहाँ छ कि तपाईँको 19औं शताब्दीको मान्छेहरू पनि त्यहाँ छ।
दसलाई दुई साग खान चाहिएको छ।
दुई चार खाना चाहेको छ तपाईँको अब जस्तो तपाईँ त राउटे भन्नुहोस्, तपाईँ चेपाङ भन्नुहोस्, उहाँहरू जङ्गलमै बस्नुहुन्छ, उहाँहरू त्यहीँ खानुहुन्छ, त्यो सिकारी युगमै हुनुहुन्छ उहाँहरू, उहाँलाई थाहा छैन।
त्यही त उहाँहरूलाई यो देश सेस भन्ने के थाहा छैन उहाँहरूलाई, नितान्त दुई सागको लागि उहाँहरू बाँचिराख्नु भएको छ।
तपाईँको चाहिँ दुई छाक बाँच्छ, त्यो उहाँको चाहिँ उहाँहरूको भत्ता टाइममा दियो, त्यो अल्पसङ्ख्यालाई दिने भत्ता टाइममा पुग्यो, साह्रो कुरा त्यो चाहिँ तपाईँ यो समाज उहाँहरूले केही त्यो बुझ्ने जान्नु त उहाँ जाने कोसिस पनि गर्नुभएको छैन।
पुग्यो भने त्यही, त्योभन्दा बाहेक उहाँहरू केही पनि जान्नुहुन्न,
एक नम्बर कुरो छ।
वासेक पनि ठान्नु भएको छैन उहाँहरूले,
अब 19औं शताब्दीतिर छ, त्यो 19औं शताब्दी तपाईँको पुर्खाले मेरो पुर्खाले सबैले गुजारेर आएको। एउटा समाज कस्तो छ तपाईँको भने कृषि र पशुपालनभन्दा बाहेक केही पनि देखाएको छैन।
उहाँलाई थाहा पनि छैन।
कृषि उत्पादन बढाउनु पर्छ, पशुपालन गर्नुपर्छ, दुई चारवटा खसी बोका बेच्ने, दुई चारवटा कुखुरा बेच्ने, त्यसले दुई चारवटा यसो नुनसुन घिउसिउ बुटुन खान पुगेपछि यही नै जिन्दगी हो भन्ने बुझ्ने समाज एउटा कृषि समाज पनि छ, 20औं शताब्दीको समाज पनि छ। एउटा समाज तपाईँ के छ भने अहिले आइफोन हातमा बोकेर न्युयोर्कमा के भइरहेको छ, तपाईँ सिडनीको स्टक एक्सचेन्ज कहाँ पुगेको छ, हङकङको स्टक एक्सचेन्ज कहाँ पुगेको छ, बेजिङमा के भइरहेछ, टोकियो के भइरहेछ अथवा लन्डनमा के भइरहेछ, प्रत्येक पल प्रत्येक क्षणको चाहिँ इन्फर्मेसन राख्ने 21औं शताब्दीको पुस्ता पनि नेपालभित्र छ। हामी तिनवटा पुस्ता सँगसँगै गइरहेछौँ। तर के छ तपाईँको भने त्यस कारणले गर्दाखेरि नेपाली समाजलाई बुझ्नका लागि तपाईँको तिनवटा पुस्ता सँगसँगै गइरहेको छ, सबभन्दा पहिला त्यो थाहा पाउनु पर्यो, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, यति राज्यका यति धेरै सरकार सत्ताहरू किन फेलर हुन्छन् भने नेपालको समाज यस्तो खालको जटिल समाज छ, त्यहाँ शैक्षिक विविधता छ, क नपढ्ने समाज पनि छ, अत्यन्त धेरै युरोप अमेरिकाबाट चाहिँ एडभान्स एजुकेसन लिएर आएको मान्छेहरू पनि छन्, अर्थ आर्थिक रूपमा चाहिँ तलदेखि माथिसम्मका मान्छेहरू छन्, चेतनाको रूपमा पनि धेरै अपडाउन छ, होइन भन्नुहोस् त, चेतना यी सबै कुरामा धेरै तलमाथि छन्। त्यस कारणले गर्दाखेरि नेपालको राज्य सत्तामा तपाईँले चलाउनुहोस् या म चलाउँ अथवा कसैले सत्ता चलाउँ, यहाँको सबभन्दा जटिलता के भने एउटा फ्ल्याट पोलिसीले सिँगै समाजलाई एड्रेस गर्दैन।
त्यो बुझ्न सक्नु पर्यो।
बुझ्नु सक्नु पर्यो, त्यो सामाजिक परिवेशलाई बुझ्नु सक्नु पर्यो। एउटा फ्ल्याट पोलिसी बनाएर त्यो प्रत्येकलाई एकैचोटि म सम्बोधन गर्छु सक्दैन। हाम्रा चाहिँ राज्य सत्ता किन यति असन्तुष्टि, यति धेरै फेलर किन भइरहेछ भने हाम्रा चाहिँ तपाईँको के छ भने नेताहरू, हाम्रा एक किसिमको हाइली एजुकेटेड मान्छेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ फेलर कहाँनिर हो भने तपाईँको यो समाजको चेतनाको स्तर एउटै छ, शिक्षाको स्तर एउटै छ, आर्थिक स्तर एउटै छ, राजनीतिक सुझबुझ एउटै छ भनेर जुन ढङ्गले एउटा फ्ल्याट पोलिसी सम्बोधन गर्नु खोज्नुहुन्छ त्यो सम्बोधन त्यहाँ ग्रासरुट्समा पुग्दैन। त्यस कारणले गर्दा अहिले पनि हाम्रो समाज तपाईँको चाहिँ केही न केही पोजिटिभ डिस्क्रिमिनेसन मैले भने सकारात्मक विभेदको चाहिँ पक्षमा छ र अहिले पनि त्यो समाजको एउटा तब्कालाई माथि लिएर आउनुपर्ने चुनौती हामी कहाँ छ, कुरा बुझ्नु होइन। तर अब एउटा चाहिँ के छ तपाईँको नि तब्कामा छ, तर त्यस्तो खालको समाजभित्र तपाईँको अलिकति माथिको समाजले जे ओपिनियन बनायो त्यो ओपिनियन सर्वसम्मत भएको छ, तर जसको ओपिनियन पाउनु पर्थ्यो, आउनु पर्थ्यो, जो समाजमा पिछडिएको छ त्यसको ओपिनियन तपाईँको प्लेटफर्मसम्म आउन सक्दैन, तपाईँको चाहिँ स्टेजसम्म त्यो कुराहरू आउन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो समाजमा नेतृत्व गर्ने भने त्यसलाई पनि एड्रेस गरेर जानुपर्छ भन्ने मेरो मान्यता हो। किनभने तपाईँ के छ भने राजनीति के का लागि त? राजनीति त तपाईँ के छ भने चाहिँ यो अहिले चाहिँ सत्ता प्राप्ति मात्रै त राजनीति होइन।
त्यही भइरहेछ नि, भएको त्यही।
सत्ता प्राप्ति सत्ता त तपाईँ के छ 30 वर्ष पञ्चायतमा हरेकले सत्ता प्राप्तिहरू समस्याको समाधान कहाँ भयो त?
अब त्यसो भए देशै कुरा गरौँ। तपाईँले यो 15 महाधिवेशन शुभकामना छ, तपाईँलाई पदाधिकारीको जितको लागि पनि तपाईँलाई शुभकामना छ हाम्रो तर्फबाट। तपाईँ पदाधिकारी उठ्नुहोस्, जित्नुहोस्, नयाँ क्रान्ति नयाँ अनुहारले अवसर पाओस्, हामी तपाईँलाई शुभकामना छ। अब देशको संवाद गरौँ। तपाईँ जोडिहाल्नुभयो राजनीति के को लागि कसको लागि भनेर तपाईँ सोध्दै गर्दाखेरि त्यति चेतना भइदिएको भए, त्यति चाहिँ नि साँच्चीकै नेता प्रतिबद्ध देशप्रति भइदिएको भए, पटक पटक हामीले निर्वाचन गरेका छौँ, संविधान फेऱ्यौँ, व्यवस्था फेऱ्यौँ, तर नेपालीले विदेश जान पनि कहिल्यै छुटेन, बरु सङ्ख्या बढ्दै गएको छ, बाह्य हस्तक्षेप पनि बढ्दै गयो। हुँदाहुँदै गणतन्त्रमा आइपुग्दाखेरि त देशको राजधानी नै प्रमुख भवनहरू नै 2-3 घन्टा जलेर राख भए। त्यही अन्तरिम सरकारले चाहिँ घोषणा गर्दै चुनावमा जान हतार पनि भइरहेछ हामीहरूलाई। चुनाव नै गराउनु थियो भने 2 वर्षपछि चुनाव नै हुँदै थियो। यो घटना किन भयो, कसले गरायो, किन दुर्घटना भयो भन्ने संवाद आजसम्म कहीँ पनि सुनिएन। किनकि यो चुनाव पहिलोपटक त भइरहेन, उत्साह हुनुको लागि, खुसी हुनको लागि, र यो चुनावले भोलि शान्ति ल्याउँछ भने पनि त्यो कारण देखिँदैन हेर्दाखेरि। भनेपछि काङ्ग्रेसभित्र संवाद चल्यो, कहीँ चल्या छ?
यस्तो छ।
यस्तो दुर्घटना किन भयो, के कारण भयो, यति तपाईँलाई चाहिँ किन यो चुनावमा जानै पर्छ या संसद पुनर्स्थापना गर्नै पर्छ भन्ने संवाद भन्दा पनि देशमा अस्थिरता किन आयो भन्ने संवाद तपाईँहरूले किन चलाउन सक्नु भएन?
अब तपाईँको यस्तो हो, तपाईँको चाहिँ के छ भने हामी के कुरामा क्लियर छौँ तपाईँको भने भदौ 23 गतेको जुन जेनजीको चाहिँ उठाएको एजेन्डा त्योसँग हाम्रो असहमति पिटिकै छैन।
त्यो पुरा भयो।
होइन, यहाँ सुन्नुहोस् न, भ्रष्टाचार निर्मूल गर्नुपर्छ, भ्रष्टाचार रहित समाज हुनुपर्छ र तपाईँको चाहिँ जेनजी पुस्ता के अरे सामाजिक सञ्जालहरू सबै खुला हुनुपर्छ, त्यसमा हामी सहमत। र तपाईँको चाहिँ नयाँ पुस्तालाई अगाडि बढाएर लानुपर्छ र नयाँ पुस्ताका माग र सेन्टिमेन्टलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी एकदम क्लियर छौँ र तपाईँको चाहिँ त्यसमा हाम्रो विमति केही पनि होइन। अब 24 गते घटना चाहिँ त्यो अलिकति तपाईँको चाहिँ सुरक्षाकर्मीको भोलि इतिहास त्यसको एउटा मूल्याङ्कन गर्ला, त्यसको छानबिन पनि गर्ला, इतिहासकारहरूले त्यसको बारेमा विश्लेषण पनि गर्लान्। तर 24 गते घटना चाहिँ सुरक्षाकर्मीको मौनताभित्र तपाईँको चाहिँ अराजक गतिविधि अत्याधिक हो। त्यसो यद्यपि त म के कुरा अस्वीकार गर्दिनँ भने त्योभित्र पनि राजनीतिक सेन्टिमेन्ट र राजनीतिक इलिमेन्टहरू थिए होइन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अराजक त्यो सुरक्षाकर्मी मौन त भोलि किन मौन त उहाँहरू रहनुभयो, किन उहाँहरूले चाहिँ समयमा हस्तक्षेप गर्न सकेनन्, किन चाहिँ उहाँहरूले चाहिँ तपाईँको तत्कालीन प्रधानमन्त्रीको चाहिँ निर्देशनलाई, तत्कालीन प्रधानमन्त्रीको प्रयासलाई, तत्कालीन गृहमन्त्रीको प्रयासलाई उहाँहरूले किन टेर दिनु भएन, त्यो भोलि इतिहासलाई छोड्यो। त्यो कुनै दिन मूल्याङ्कन भएर त्यसका पनि तपाईँको सारा कुराहरू आउलान्। तर तथापि म के कुरा स्वीकार गर्छु भने त्योभित्र पनि एउटा चाहिँ राजनीतिक रूपमा असन्तुष्ट मान्छेहरूको एउटा तीव्र स्पिरिट त्योभित्र पनि थियो र त्यसले पनि अलिकति त्यो 24 गते घटना घटायो। दोस्रो नम्बर कुरो। अर्को कुरा चाहिँ तपाईँ के हो भने मैले अघि नै भने हामीका तपाईँको राजनीतिक परिवर्तन चाहिँ अत्याधिक भयो, तर अब नेताहरूले लोकतन्त्रवादी पनि नेताहरू भए, तर नेताहरूमा के कुरा आएन भने लोकतन्त्रवादी चाहिँ भए, लोकतान्त्रिक चाहिँ भएन। लोकतान्त्रिक चरित्र अवलम्बन गर्ने, लोकतान्त्रिक तान्त्रिक शैली अवलम्बन गर्ने र लोकतान्त्रिक क्यारेक्टरभित्र, चरित्रभित्र अथवा बिहेभभित्र आउन उहाँहरूलाई समय लाग्यो।
त्यो यो खोजी किन हुँदैन, छैन भन्नु खोजे, किन खोजी भएन?
अब हो, विश्लेषण भइरहेछ। अब त्यस कारणले गर्दाखेरि अहिलेको प्रश्न के हो तपाईँले, लोकतन्त्रवादी नेताहरू लोकतान्त्रिक हुन सकेन, लोकतान्त्रिक चरित्रभित्र आउन सकेन र उहाँहरूको चाहिँ जुन किसिमको तपाईँको चाहिँ अलिकति हटवादी समस्या हट
सेना परिचालन गरेर चुनाव गर्नुपर्ने, त्यो पनि 3 महिना अगाडि भनेर चाहिँ घोषणा गरिसकेको छु, सेना परिचालन गरेर चुनाव गर्ने भनेपछि यत्रो दुर्घटना, 76 जनाको ज्यान गएको छ, देश सारा सखाप बनाएको छ, यो चुनाव गर्नलाई थियो। त्यसो भए तपाईँलाई मैले सोध्दै गर्दाखेरि यो देशमाथि किन चाहिँ हमला हुँदैछ, यस्तो खालको चाहिँ किन संयन्त्र बने, यति कमजोर हामी किन बन्यौँ भनेर चाहिँ आज समीक्षा गर्नुपर्ने बेला होइन, निकास खोज्नुपर्ने बेला होइन।
होइन, यस्तो मलाई लाग्छ समीक्षा गर्नु होइन, समीक्षा यस्तो हो होइन, खोजिया होइन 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 होइन, तपाईँको चाहिँ एउटा कुरा त के हो भने समीक्षा गर्नुपर्ने बेला तपाईँले भन्नुभएको जस्तो भएको छ र समीक्षा पनि अलिकति हामीले गरेका छौँ।
खै त खोजिया भन्नु खोजिया, सबैले चुनाव चाहिएको, सबैले सत्ता चाहिएको, देश चाहिएको होइन कसैलाई।
किनभने हाम्रा नेताहरू जस्तो नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा जुन किसिमको 7 बुँदे सम्झौता भएर सरकार गठन भयो, त्यो सरकार गठन हुँदै गर्दाखेरि हामीले एउटा चाहिँ कुरा के राख्यौँ भने तपाईँको चाहिँ सबभन्दा चर्चित र सबभन्दा धेरै जनताको ध्यान आकर्षण गरेको संविधान संशोधन एउटा।
त्यसको त इतिहास नै पढौँ न, त्यो जति कमजोर त्यो जति भन्दाखेरि अप्ठ्यारो होला।
यहाँ सुन्नुहोस् न, सुशासन होइन, सुशासनको कुराहरू राखेको थियो, यी त्यो भ्रष्टाचार मुक्त समाजको कुराहरू गरेको थियो। यो 7 बुँदाभित्र तपाईँलाई म स्मरण गराउँछु, यी 3-4 बुँदाहरू अत्यन्त महत्त्वपूर्ण बुँदाहरू थिए। तर के छ भने हामीले त्यो संविधान संशोधनलाई जुन ढङ्गले लिएर जानु पर्थ्यो त्यो ढङ्गले लिएर जान सकेनौँ। किन संविधान संशोधन त एउटा एजेन्डा थियो, किनभने अहिलेको जस्तो तपाईँ 2072 सालको संविधानले आश्विन 3 गते घोषणा गरेको संविधानले राज्यको यति ठुलो संरचना निर्माण गरिदियो कि तपाईँको चाहिँ केन्द्र प्रधानमन्त्रीदेखि वडासम्म, वडाको चाहिँ वडा सदस्यसम्म सबैले भत्ता खान थाले। राज्य संरचना अत्यन्त ठुलो भयो, ताकि तपाईँको देशको राजस्वले उहाँहरूलाई धान्न नसक्ने ठाउँ पुग्यो। अब अहिले पनि तपाईँको चाहिँ तपाईँले हेर्दाखेरि अचम्म लाग्छ, तपाईँको राजस्वको अधिकांश हिस्सा विकास निर्माणमा होइन प्रशासनिक खर्चमा गइरहेको छ। हामी लोन ऋण लिएर, वैदेशिक ऋण र आन्तरिक ऋण लिएर हामीहरू चाहिँ विकास निर्माणको खर्च चलाइरहेको छौँ, अरू कुराहरू चलाइरहेको छौँ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ देश एउटा सङ्कटभित्र गइसकेको थियो, आर्थिक सङ्कटभित्र गइसकेको थियो। तपाईँ देशको ऋण बढ्दै गइरहेको थियो, अहिले पनि त्यो ऋण पुगिसकेको छ, 28-29 खर्ब पुगिसकेको छ, ऋणको भलन बढ्दै गएको छ। तर तपाईँको विकास निर्माणको जति योजनाहरू अपेक्षा जनताले गरेको थियो त्यो सकेको थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो तपाईँको भने संविधान संशोधन गरेर यो राज्यको संरचना, चाहे तपाईँको सङ्घको संरचना होस्, चाहे प्रदेशको संरचना होस्, चाहे स्थानीय निकायको संरचना होस्, यसलाई अलिकति आकार घटाएर देशको अर्थतन्त्र, देशको चाहिँ तपाईँको चाहिँ राजस्वले धान्न सक्ने ठाउँमा लानुपर्छ र तपाईँको चाहिँ विकास निर्माणमा चाहिँ जनताले तिरेको करको ठुलो हिस्सा चाहिँ खर्च गर्ने वातावरण बनाउनु पर्छ भन्ने हाम्रो सेन्टिमेन्ट हो। तर ती कुराहरू गर्न सकेनौँ, त्यहाँ कमजोरी रह्यो। किनभने त्यसले तपाईँको के छ भने नयाँ युवाहरूलाई, नयाँ जेनजी पुस्तालाई के लाग्यो भने आफ्नो भविष्य अन्धकार देख्यो, उसले यहाँ रोजगारीको अवसर कुनै पनि देखेन। देशै छाड्नु छ भने किन जिउन छाड्ने भन्ने कुरा गर्ने
नयाँ पुस्ता समय मात्र राख्ने, नयाँ पुस्ताभन्दा काहीँ बाहिर बाह्य शक्ति पनि प्रहार भयो कि त्यसको पनि हस्तक्षेप भयो भने संवाद चलिरहेछ अहिले। तपाईँले एउटा कुरा छोरी जोडिहाल्छ, त्यसपछि जवाब दिनु होला। प्रत्येक निर्वाचनमा चाहिँ नि पार्टीको सङ्ख्या बढ्दै जाने हुँदा हुँदै यसपटक हामी 130वटा कतिवटा पार्टी पुगिसक्यौँ। पार्टी मात्रै चाहिँ थपिने, नेता मात्रै थपिने, निर्वाचन सबै थोक भने चाहिँ तपाईँहरू चाहिँ गुणगान गाइदिनु पर्ने, व्याख्या गरिदिनु पर्ने। यो देशमा हेर्ने हो भने कहिले गण्डकी बेचिया छ, कहिले काली बेचिया छ, धर्मान्तरमा संवाद अहिले चलिरहेछ, अराजकता बढ्यो भने पनि संवाद अहिले चलिरहेको छ। छिमेकमा सिक्किममा चाहिँ नि यही निर्वाचनले 32 सिटमध्ये 31 सिट जितेर चाहिँ लेन्डुप दोर्जेले भारतलाई बुझाएको इतिहास पनि त हामीसँग छ नि।
छ।
यदि हामी बेखबर हुने हो र यदि देशको अपनत्व नहुने हो भने, सामूहिकताको भावना नहुने भने, राष्ट्र प्रथम नहुने हो भने चुनावले देशलाई त फलिफाप भन्दा कहिलेकाहीँ त विध्वंस मचाउँदो रहेछ भन्ने पुष्टि भएको छ नि विगतका इतिहासले हेर्दाखेरि, अरूका इतिहास हेर्दाखेरि।
त्यसमा तपाईँको यस्तो छ, अब तपाईँको यस्तो हो, तपाईँको ल्यान्डुप दोर्जेको इतिहास छ, ल्यान्डुप दोर्जेले तपाईँ अनि ल्यान्डुप दोर्जेको पनि इतिहास छ, त भुटानको पनि मोडालिटी छ, अब यो छिमेकी राष्ट्रहरूको मोडालिटी छ।
अनि यसप्रति हामी सजग हुनुपर्छ पर्दैन भन्नु खोजेको। अरू इतिहास पनि छन्, अरू पनि कोट्याउनुमा अरू पनि छन् इतिहासहरू विश्वका।
अब तपाईँको के छ भने सिक्किमले डेमोक्रेसी खोज्दाखेरि राष्ट्रियता गुमायो, तपाईँको भुटानले राष्ट्रियता खोज्दाखेरि डेमोक्रेसी गुमायो।
हाम्रो के भएर त्यही होइन।
अब त्यो हो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अब त्योभन्दा अलिकति हामी अगाडि गएका छौँ। अगाडि कुन अर्थमा गएका छौँ भने नेसनली इन्टरनेसनली हाम्रो रिकग्नेसन अलिकति बढी नै छ र जनताको चेतना, होइन जनताको चेतना
तपाईँ त्यो भन्दै हुन्छ 24 गते तिब्बतियन मूलका मान्छेहरू चाहिँ सडकमा आए, हाम्रो चाहिँ सडकमा आन्दोलन गरे, घुसपेट गर्ने संवाद त बाहिर आइसक्यो त तपाईँहरू बेखबर हुनुहुन्छ।
यस्तो अनि यस्तो तपाईँले भन्नुभएको कुरा चाहिँ एउटा चाहिँ तपाईँको हो, कुन कुन शक्तिले 24 गते यहाँ सुन्नुहोस्, कुन कुन शक्तिले खेले तपाईँको चाहिँ त्यसमा त्यसको बहसमा किन त्यति ठुलो चाहिँ सान्दर्भिकता रहेन भने नेपालको सडकमा, काठमाडौँको सडकमा जो जतिले जुलुस गरे, आगजनी गरे, ती सबै नेपालीहरू थिए, नेपाली अनुहारकै थिए।
कहाँनिर रहेछ हाम्रो राष्ट्रियता?
अब उहाँहरू किन चाहिँ असन्तुष्ट भए, उहाँहरू किन त्यति ताते, त्यति किन जोसिए, त्यो भोलि एनालाइसिस होला। तर तपाईँ के छ भने कमजोरी त हाम्रो देशभित्रै भएको हो नि त।
मलाई जवाब दिन हामीको टाइम कम छ। ती भर्खरका केटाकेटीहरूले 14-15 तलाको चाहिँ जलाउन सक्ने चाहिँ केही घन्टाभित्रै त्यति शक्तिशाली, त्यति वैज्ञानिक दिमाग हाम्रो चाहिँ ती बालबच्चाहरूसँग, युवाहरूसँग चाहिँ त्यो क्षमता छ भने हामी पत्याउँ, त्यो खालको चाहिँ प्रविधि हामीसँग छ भने पत्याउँ त।
होइन, यसलाई यस्तो हो, तपाईँले पत्याउने होइन होइन, अब यस्तो हुन्छ, तपाईँले अर्को तथ्य र प्रमाण नभेटुन्जेलसम्म तपाईँले त्यसलाई पत्याउनुपर्छ।
ठुल्ठुला व्यावसायिक भवनहरू चाहिँ जलाइदिएको, राख बनाइदिएको छ।
तपाईँ कुनै कुनै टाइममा त्यो त खुला होला होइन होइन हो।
अनि हाम्रै युवाले हाम्रै सिंहदरबार जलाउँछ, हाम्रै न्यायालय जलाइदिन्छ।
अब अहिले तपाईँ केही रासायनिक चिजहरूको आएको कुरा आएको छ, केही हतियारहरू आएको कुरा आएको छ, अब ती कुराहरू हो भने वैदेशिक हस्तक्षेप छ स्पष्ट ढङ्गले, काहीँबाट कतै न कतैबाट त पेनिट्रेसन छ, त्यो स्पष्ट छ।
यो संवाद किन भएन? तपाईँहरू हामीसँग टाइम कम छ, यो संवाद तपाईँहरूको बिचमा किन भएन? पुराना पार्टीहरू बिचमा छलफल बैठक देशलाई निकास दिनुको लागि।
होइन यस्तो छ, अब यो अहिले यस्तो छ, यी संवादहरू चाहिँ तपाईँको गर्न जरुरी छ, तपाईँले भन्दाखेरि ठिक हो। त यो संवाद चाहिँ तपाईँको अत्यन्त गम्भीर संवाद पनि हो, किनभने राष्ट्रियताको सुरक्षा हाम्रो चाहे जुनसुकै पार्टी हो, आम नेपालीको साझा सवाल हो।
राष्ट्र पहिला हो,
राष्ट्र चाहिँ राष्ट्र फर्स्ट हो। तपाईँको राष्ट्र रहेन भने डेमोक्रेसीको पनि प्रश्न उठ्दैन, राष्ट्र रहेन भने राजनीतिक पार्टीको पनि कुरा उठ्दैन, त्यहाँ राजनीति पनि रहँदैन।
पार्टी पनि हुँदैनन्।
त्यसकारण राष्ट्र पऱ्यो पऱ्यो चाहिँ यही कुराहरूलाई तपाईँको छ भने राष्ट्रको संवेदनशील निकायमा अलिकति यसको गम्भीर छलफल हुनुपर्छ। किनभने तपाईँको के छ भने कुनै पनि राष्ट्रले तपाईँको आफ्नो राष्ट्रियतामाथि प्रश्न उठ्यो अथवा सङ्कट आयो भने त्यहाँ उनीहरूले राजनीतिक दल भन्दैनन्, हरेक दलका मान्छे गएर तपाईँ चाहिँ त्यो संवाद गर्ने, छलफल गर्ने, त्यसको निष्कर्ष निकाल्ने कोसिस गर्छ।
हस् हस्, तपाईँलाई 15औं महाधिवेशनको शुभकामना दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। हस्
ल।
दर्शकवृन्द, आजको संवादमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आङ्गेलो शेर्पासँग संवाद गऱ्यौँ। नेपाली काङ्ग्रेसलाई उहाँ लगायत नेपाली काङ्ग्रेसलाई 15औं महाधिवेशनको शुभकामना छ। लगायत काङ्ग्रेस पुरानो पार्टीको हिसाबले देशको वर्तमान जटिल परिस्थितिलाई पनि निकास दिनको लागि चाहिँ संवाद अगाडि बढाउन सक्नुपर्छ र त्यस्तै खालको नेतृत्व काङ्ग्रेसले चयन गर्नुहोस् जसले यो वर्तमान अवस्थालाई चिर्न सक्ने खालको चाहिँ नेतृत्व काङ्ग्रेसले चुनेर चाहिँ अगाडि ल्याउनुपर्छ। आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।